साथीहरू, म चाहिँ उता जङ्गलतिर घुम्न जाँदैछु आज चाहिँ। जङ्गलतिर के कस्तो दृश्यहरू भेट्छु तपाईँलाई देखाउँछु। म चाहिँ चराचुरुङ्गीहरूको चाहिँ फोटो भिडियो गर्न आएको खास चाहिँ। अनि चराहरूको आवाजहरू पनि आउँछ, विभिन्न चराहरूको विभिन्न प्रकारको आवाजहरू आउँछ। त्यही भएर चाहिँ त्यो आवाजहरू सुन्न घुम्नको लागि चाहिँ म आज जाँदैछु। आज शनिबार, त्यही भएर घरमा कति बसिराख्नु भनेर चाहिँ त्यता घुम्न जाँदैछु। म तपाईँहरूलाई भिडियो चाहिँ देखाउँछु। भिडियो चाहिँ मसँगै रहेर अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो। मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु होला, कमेन्ट गर्नुहोला। र नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यसरी विभिन्न ठाउँमा डुलेर भ्लगहरू बनाउने गर्छु। यस्तो चराचुरुङ्गीहरू जनावरहरू पनि भेट्यो भने तिनीहरूको पनि भिडियो गर्छु र कहिलेकाहीँ यस्तो जङ्गलतिर पनि घुम्ने जाने गर्छु। त्यही भएर आज पनि म यो शनिबारको दिन, यो शनिबारको दिनलाई चाहिँ उपयोग गरौँ भनेर चाहिँ म जङ्गलतिर जाँदैछु। मेरो भिडियो चाहिँ अब हेर्नु होला है त।
त्यो खाइहाल्नु नि बाबा।
खाएन, त्यति नै नखाने, त्यति नै नखाने।
यो पारी चाहिँ देखाएको छ नि भित्तामा, यो माटो खनेर यो चाहिँ यता जङ्गल गएर आएपछि दाउराको भारी चाहिँ बिसाउन लागि बनाएको यो ठाउँ हो। त्यो पारीको चाहिँ पहिले यो खरे खोला सानो थियो, अचेल यत्रो ठुलो बनाएको छ। यसपालि सानो न सानो थियो, यत्रो ठुलो न ठुलो भएछ। यत्रो बर्खाको पानीले चाहिँ यस्तो बनाएको हो यो। ए यत्रो रुख बगाएर भने त यत्रो फाँट बनाएको। यो पहिलेतिर चाहिँ सानो थियो, मेरो पहिलेको भिडियोतिर तपाईँहरूले खोजेर हेर्नु न। यो खरे खोला पनि सानो थियो, यो रुख यहाँनिर थियो, यहाँनिर थियो। अहिले बगाएर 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 यत्रो ठुलो न ठुलो बनाएर यस्तो भएको रहेछ। यो रुखलाई पनि बगाएर पनि लडाएर मान्छेले दाउरा काटेर लगिसकेको छ। यता परबाट चाहिँ जङ्गलतिर जान्छ मान्छे, परै अखटा अखटा बनाएको छ नि, अब त्यहाँबाट चाहिँ जङ्गल जान्छ। यता हुँदा चाहिँ चारकोसे झाडी जङ्गल हो। आज चाहिँ म यतातिर जङ्गलको छेउछाउतिर चाहिँ घुम्न आइरहेको छु। धरानमा हुस्सु लागेको चाहिँ 3 दिन भइसक्यो आजसम्म है। पुरै अँधेरो हुँदै हुँदै आउँदैथ्यो। अघि बिहान चाहिँ धरानमा निकै मजाले हावारे घाम लागेको भने अहिले चाहिँ अब 11 बजिसक्यो, तल मधेसतिर देख्छ हुस्सु आउँदैछ है। आकाशमा पनि पुरा कुहिरो लागिसक्यो है, अँधेरो भइसक्यो। म चाहिँ यता यो जङ्गलतिर चाहिँ चराहरूको भिडियो फोटो खिच्न आएको, अनि चराहरूको आवाज पनि आउँछ, अनि चराहरूको आवाज चाहिँ म सुन्न मन लाग्छ, त्यही भएर चाहिँ यतातिर आएको। आज शनिको बारको दिन, आज म टाढा गइनँ, यतैतिर घुम्न आएको छु।
ए पर चाहिँ दाउरा घाँस काट्न जाँदै गरेको हो दिदीहरू रहेछ। छ्यामाहरू कहाँबाट आउनुभएको पनि दाउरा घाँस लाने रहेछ, पुरा नाम्लो हँसिया घाँस काट्न आएको रहेछ, दाउरा होइन रहेछ, गाई बस्तु बाख्रालाई घाँस काट्न। यहाँ त बाख्राहरू चर्दैछ, 3वटा 4वटा 5वटा 6वटा बाख्राहरू रहेछ है, चर्दैछ मजाले। कालो बाख्रा अनि रागे सिगारे बाख्रा रहेछ। बाख्रा नाको चाहिँ सिगारे राते त्यस्तै त्यस्तै हुन्छ बाख्राको नामहरू चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि 3वटा बाख्रा चर्दै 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 आइपुगेछ है, जङ्गलतिर जाँदैछ है यो बाख्राहरू। धरानमा चाहिँ बाख्रा पालक किसानहरू पनि धेरै पाइन्छ। मैले तपाईँहरूलाई पहिले पहिले पनि भिडियो देखाएको नि, थुप्रो छ यहाँदेखि यो तल्लो भेगतिर चाहिँ धेरै मान्छेहरूले बाख्रा पाल्छ है, त्यही भएर जङ्गलतिर चराउनु ल्याउँछ है। गयो बाटै बाटो गयो, बाटै बाटो गएर ऊ पर पुगेर चाहिँ उँधो झर्छ होला जङ्गलपट्टि। यसको साथीहरू चाहिँ कता गएछ?
पैसा आउँछ, उताबाट आउँछ, उताबाट आउँछ। बाख्राको कन्नामा 20 वर्ष बसे पनि एउटा बल्ल बल्ल काट्ने बेला हुन्छ, कोही मर्छन्।
कोही प्याक्ल्याक्क मरेर जान्छन्।
टाँसी झन् गन्दै नगन भएपछि भैँसी पनि कहिलेकाहीँ त त्यस्तै हुन्छ नि।
हुन्छ। हिँड्ने के मान्छे?
हाम्रो अनि एक ताली ल्याउने बित्तिकै भैँसी अनि के भएन त।
अँ, त नयाँ भैँसी होइन।
मानिसहरू चाहिँ बिहानै घाँस काट्नु गएर, दाउरा काट्नु गएर घाँस लिएर चाहिँ यसरी फर्किन्छ। पर हेर्नु त है, यसरी घाँस लिएर आउँछ यो बाख्रालाई, गाईलाई, भैँसीलाई यसरी घाँस काटेर चाहिँ ल्याउनुहुन्छ सधैँ। आजलाई यति घाँस काटेपछि दिनभरिलाई पुग्छ, अनि फेरि भोलि पनि आउनुहुन्छ उहाँहरू। यो बाख्रालाई, गाईलाई होला मेरो विचारमा चाहिँ। पर हेर्नु त त्यसरी दाउरा काट्नु जानुहुन्छ, पर आउँदै हुन्छ दाउरा काट्नको लागि। कोही चाहिँ खाना खाए पछाडि जान्छ, कोही चाहिँ बिहानै जान्छ, बिहान आएर खाना खानुहुन्छ, कोही चाहिँ यसरी खाना खाएर जानुहुन्छ, पर आउँदै हुन्छ। ल हेर्नुहोस्, कमिला घर सर्दो रहेछ है। कलै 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 कहाँदेखि सरेर उँधो जङ्गलतिर जाँदैछ कोही, कोही चाहिँ मासतिर जाँदैछ। कालै मुस्ले मुस्ले। ल हेर्नु त, यसरी हेर्नु त, ओ माथितिरदेखि बाटोदेखि कटेर जाँदैछ। यहाँ मोटर बाइक गाडीहरू हिँड्यो भने चाहिँ यसलाई किचिपिची पारेर मारिदिन्छ। ल हेर्नुहोस्, ल। साथीहरू, म चाहिँ यता जङ्गलतिर घुमेर चाहिँ फर्केर आइसकेँ। जङ्गलतिर चराहरू कराएको आवाजहरू सुनाइसकेँ, जङ्गलको साउन्डहरू, जङ्गलमा कस्तो साउन्ड आउँछ भनेर चाहिँ तपाईँहरूलाई सुनाइसकेँ। आज चाहिँ एकदम हुस्से कुहिरो आउँदैछ तल, तर हिजो चाहिँ धेरै थियो भने आज त्यति धेरै छैन। त्यही पनि म चाहिँ आज शनिबारको दिन यतातिर जङ्गलको छेउछाउतिर घुम्न आएको, त्यही भएर यतातिर आएको भिडियोहरू चाहिँ तपाईँलाई देखाएँ। कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अन्तिमसम्म मसँगै बसेर हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आजलाई चाहिँ बाबाई। फेरि अर्को भिडियो भेटौँला, फेरि पनि आजलाई बाबाई।